हेलो फ्रेन्ड्स, यहाँ हेर्दै हुनुहुन्छ टेक नेपाली युट्युब च्यानल, म अजित। र फ्रेन्ड्स, यदि तपाईँ युट्युब भिडियोको निम्ति एडिटिङ सिक्न चाहनुहुन्छ या त म्युजिक भिडियोजको निम्ति एडिटिङ सिक्न चाहनुहुन्छ या त सर्ट मुभीको निम्ति एडिटिङ सिक्न चाहनुहुन्छ तर तपाईँलाई केही पनि आउँदैन, don't worry friends, किनकि आजको यो भिडियोमा म Movavi video editor plus 2021 भर्सनमा कसरी एडिटिङ गर्नु त्यो कम्प्लिटली ट्युटोरियल दिनेछु, त्यो पनि तपाईँ मेरो आफ्नै नेपाली भाषामा। यदि तपाईँ पनि Movavi video editor plus 2021 भर्सनमा एडिटिङ सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई कम्प्लिट हेर्नुहोस् अनि भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोस्। यदि तपाईँको पिसी या ल्यापटपको कन्फिगुरेसन एकदमै लो छ र त्यस्तो कन्डिसनमा कुन चाहिँ भिडियो एडिटर सफ्टवेयरलाई युज गर्नु र त्यो विषयमा पनि मैले अलरेडी भिडियो कभर गरिसकेको छु र अझै पनि त्यो भिडियोलाई तपाईँहरूले चेक गर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क म आई बटन या त भिडियो डिस्क्रिप्सनमा दिनेछु, गएर चेक गर्न सक्नुहुनेछ। र फ्रेन्ड्स, आउनुहोस् आजको भिडियो स्टार्ट गर्नेछु। र friends, Movavi video editor plus 2021 लाई म ओपन गर्नेछु। ओके, यहाँनिर तपाईँहरूले देख्नु सक्नुहुनेछ र यो सफ्टवेयर ओपन भइरहेको छ। ओके, यो ओपन भइसकेको छ र सबैभन्दा पहिले यहाँनिर इनपुट फाइल र फाइल इनपुटमा रहेको छ। सबैभन्दा पहिले यहाँबाट रेकर्ड भिडियो इनपुट गर्न सक्नुहुनेछ। त्यसै गरेर क्याप्चर स्क्रिन कास्ट, त्यसै गरेर रेकर्ड अडियो र क्विक भिडियो पनि बनाउन सक्नुहुनेछ। र सिम्पली आफ्नो फाइललाई यहाँबाट क्लिक गरेर एड गर्न सक्नुहुनेछ कि त यहाँनिर डाउन एरोमा क्लिक गरेर फोल्डरलाई पनि एड गर्न सक्नुहुनेछ। र सिम्पली म यहाँनिर मिडिया बिनमा क्लिक गर्नेछु। ओके, यहाँबाट पनि सेम कुरालाई इनपुट गर्न सक्नुहुनेछ र आफ्नो फाइल्स यहाँबाट इनपुट गर्न सक्नुहुनेछ। र यदि फोल्डरलाई इनपुट गर्न चाहनुहुन्छ भने, फोल्डरमा भएको फाइल्सहरूलाई इनपुट गर्न चाहनुहुन्छ भने यो डाउन एरोमा क्लिक गर्नुहोस् र यहाँबाट फोल्डरलाई र यहाँनिर म इक्जाम्पल म सिम्पली यहाँनिर एड फाइल्समा क्लिक गरेर म केही फाइल्सहरू यहाँनिर म एड गरेर देखाउने छु। सिम्पली म यहाँनिर डेस्कटपमा जानेछु। फर भिडियोजको अन्डरमा यहाँनिर केही मेरो फाइलहरू छ र म यो सम्पूर्ण फाइललाई सेलेक्ट गर्नेछु। त्यसपछि ओपन गरेर यहाँनिर म इनपुट गर्नेछु। ओके फ्रेन्ड्स, यहाँनिर देख्न सक्नुहुन्छ र मिडिया बिनमा मेरो केही फाइल्सहरू जस्तै यहाँनिर कुनै इमेज छ भने कुनै भिडियो फाइल्सहरू यहाँनिर इनपुट भइसकेको छ। र त्यसपछि यहाँनिर टाइमलाइनमा म इनपुट गर्नेछु र टाइमलाइनमा इनपुट गर्नको निम्ति कुनै पनि फाइल कि त यहाँ सेलेक्ट गर्नुहोस्, ड्र्याग गरेर पनि यहाँनिर ड्रप गर्न सक्नुहुनेछ। र कि त तपाईँले सबैभन्दा फर्स्टमा इनपुट गर्नको निम्ति यहाँबाट जुन फाइललाई इनपुट गर्न चाहनुहुन्छ र त्यो सेलेक्ट गर्नुहोस्। र म सिम्पली यो फाइललाई इनपुट गर्न चाहन्छु, यहाँनिर एड गर्न चाहन्छु, त्यसैले म यसलाई सेलेक्ट गर्नेछु। राइट क्लिक, त्यसपछि एड टु करेन्ट पोजिसन र जुन फाइल तपाईँले यहाँनिर टाइमलाइनमा इनपुट गर्न चाहनुहुन्छ र त्यो फाइललाई जब तपाईँले यहाँनिर सेलेक्ट गर्नुहुन्छ यहाँनिर त्यो फाइल यहाँनिर तपाईँको प्ले हुनेछ। र म यो फाइललाई म सिम्पली एड गर्न चाहन्छु र त्यसको निम्ति right click, add to current position यहाँनिर देख्न सक्नुहुन्छ। र टाइमलाइनमा मेरो यो एउटा फाइल एड भइसकेको छ र यहाँनिर देख्न सक्नुहुन्छ। ओके, र यो एड भइसकेको छ। फेरि पनि अर्को फाइललाई एड गर्नको निम्ति सिम्पली कि त तपाईँले यहाँबाट ड्र्याग गरेर यहाँनिर ड्रप गरेर पनि गर्न सक्नुहुन्छ कि त यो कर्सर, यो जुन चाहिँ एउटा यो लाइन छ यसलाई यहाँनिर राख्नुहोस्। त्यसपछि अर्को फाइल जुन चाहिँ छ, जुन फाइललाई यहाँनिर एड गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस्, राइट क्लिक, फेरि पनि एड टु करेन्ट पोजिसन यहाँनिर देख्न सक्नुहुन्छ यो एड भइसकेको छ। र म यसलाई पनि पहिलो यो उयोमा यहाँनिर एट्याच गरिदिनेछु, यहाँनिर म ल्याउनेछु, यहाँनिर देख्नु सक्नुहुन्छ। र सिम्पली यसरी तपाईँले यहाँनिर टाइमलाइनमा एड गर्न सक्नुहुनेछ। र म यहाँनिर ट्रान्जेक्सन दिनेछु र ट्रान्जेक्सनको निम्ति सिम्पली यहाँनिर जानुहोस्, ट्रान्जेक्सन्समा क्लिक गरिदिनुहोस् र त्यसपछि यहाँबाट धेरैवटा क्याटेगोरीमा पाउन सक्नुहुनेछ र म सिम्पली अलमा क्लिक गर्नेछु। ओके, त्यसपछि यहाँबाट आफ्नो आवश्यकको आफ्नो इच्छाले ट्रान्जेक्सनलाई सेलेक्ट गर्न सक्नुहुनेछ र म सिम्पली यो ट्रान्जेक्सनलाई यहाँनिर दिनेछु र ट्रान्जेक्सन दिँदाखेरि यहाँनिर देख्न सक्नुहुन्छ र अगाडि अनि पछाडिको फुटेजको बिचमा यहाँनिर जब हुन्छ तब छोडिदिनुहोस्।
यहाँनिर देख्न सक्नुहुन्छ र यो ट्रान्जेक्सन पनि एप्लाई यहाँनिर भइसकेको छ र म अलिकति यहाँनिर प्ले गरेर हेर्नेछु ट्रान्जेक्सन सही प्रकारले एप्लाई भयो या भएन। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र यो सही प्रकारले ट्रान्जेक्सन यहाँनिर भएको छ, एप्लाई भएको छ र यसरी ट्रान्जेक्सनलाई यहाँनिर एप्लाई गर्न सक्नुहुनेछ। ओके, त्यसपछि सिम्पली म यहाँनिर केही यहाँनिर टाइटल दिनेछु र टाइटल को निम्ति यहाँनिर जसमा यहाँनिर छ यसमा टाइटल्समा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ पनि धेरैवटा क्याटेगोरीमा टाइटल्सहरू पनि तपाईँहरूले पाउनु सक्नुहुनेछ र सिम्पली यहाँनिर अल गर्नुहोस्। यहाँनिर जति पनि टाइटल्सहरू छ यहाँबाट तपाईँले युज गर्न सक्नुहुनेछ। र यदि भिडियोको निम्ति इन्ट्रो बनाउन चाहनुहुन्छ भने यहाँबाट क्लिक गर्नुहोस् र यहाँबाट जुन इन्ट्रो मनपर्छ त्यसलाई बिल्कुलै फ्रीमा डाउनलोड गर्नुहोस् अनि इन्ट्रो बनाउन सक्नुहुनेछ। र अहिले नै भने म यहाँनिर अलमा जानेछु। यहाँनिर म टाइटल एड गर्न चाहन्छु, त्यसैले म यहाँबाट कुनै पनि एउटा टाइटल दिनेछु। अलिकति म चेक गर्नेछु र यो टाइटल कस्तो छ यहाँबाट क्लिक गरेर यहाँ चेक गर्न सक्नुहुनेछ। ओके, यही टाइटल म एड गर्न चाहन्छु र सिम्पली यसलाई म राइट क्लिक गर्नेछु, एड टु करेन्ट पोजिसन यहाँनिर देख्न सक्नुहुन्छ। र जुन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ टाइमलाइनमा यो टी लेखेको छ र यो जुन चाहिँ यो प्लेस छ यो चाहिँ टाइटलको प्लेस हो, जुन चाहिँ यहाँनिर यो भिडियोको यहाँनिर आइकन देख्न सक्नुहुन्छ र यो प्लेस चाहिँ यो चाहिँ भिडियोको निम्ति हुनेछ। यहाँनिर टाइटल आइसकेको छ र यो टाइटललाई एडिट गर्नको निम्ति यहाँनिर क्लिक गर्नुहोस्। जब यहाँनिर क्लिक गर्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ यो सेलेक्ट भइरहेको छ र यहाँनिर तपाईँले एडिट गर्न सक्नुहुनेछ। र म यहाँनिर सिम्पली कुनै टेक्स्ट यहाँनिर म टाइप गर्नेछु। त्यसपछि यो जुन चाहिँ यो टाइटलको फन्टलाई यहाँबाट कुनै पनि आफ्नो आवश्यकको फन्टहरू सेलेक्ट गर्न सक्नुहुनेछ र यो टाइटलको यहाँबाट कलर पनि चेन्ज गर्न सक्नुहुनेछ। यहाँबाट यहाँ देख्न सक्नुहुन्छ र म सिम्पली व्हाइट नै यसलाई छोडिदिनेछु। त्यसपछि यो टाइटलको यहाँबाट साइज पनि तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुनेछ र म सिम्पली यसलाई पनि छोडिदिनेछु। त्यसै गरेर यो जुन चाहिँ टाइटल छ यसको ब्याकग्राउन्ड यहाँबाट दिन सक्नुहुनेछ। ब्याकग्राउन्डको कलर यहाँबाट चुज गर्न सक्नुहुनेछ र म यसलाई दिन चाहदिनँ। र यो जुन चाहिँ टाइटलको आउटलाइन पनि यहाँबाट दिन सक्नुहुनेछ र आउटलाइनको कलर यहाँबाट दिन सक्नुहुनेछ। र यसको जुन चाहिँ यो आउटलाइनको जुन चाहिँ बोर्डर मोटाइ छ, मोटाइ या पातला यहाँबाट गर्न सक्नुहुनेछ, यहाँबाट गर्न सक्नुहुनेछ। र म सिम्पली यसको आउटलाइन पनि म दिन चाहदिनँ, जस्तो छ म त्यस्तै म छोडिदिनेछु। त्यसपछि नेक्स्ट यो मेरो यहाँनिर ट्याक्स छ, यसमा सेलेक्ट गर्नेछु। यहाँनिर देख्न सक्नुहुन्छ सेलेक्ट भइसकेको छ र यहाँ पनि म केही आफ्नै यहाँनिर ट्याक्स दिनेछु। ओके, यहाँनिर मैले आफ्नै यहाँनिर ट्याक्स दिएको छु र यसको पनि कलर यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। फन्ट चेन्ज गर्नु चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुनेछ। त्यसरी नै फन्टको साइज यहाँबाट चुज गर्न सक्नुहुनेछ। त्यसै गरेर लेफ्ट राइट यहाँ पोजिसन यहाँबाट बोल्ड इटालिक के गर्न यहाँ अन्डरलाइन यहाँबाट गर्न सक्नुहुनेछ। त्यसै गरेर यहाँनिर ब्याकग्राउन्ड आउटलाइन पनि यहाँबाट गर्न सक्नुहुनेछ। त्यसपछि यो क्लिप, त्यसपछि यहाँनिर ट्याक्स छ, म क्लिपमा सिम्पली जानेछु। त्यसपछि यो जुन चाहिँ ट्याक्सको एनिमेसन छ यहाँबाट एनिमेसनको फास्ट या स्लो गर्न सक्नुहुनेछ। जुन चाहिँ यहाँनिर 100 छ, म यसलाई 150 दिनेछु र जति यहाँनिर भ्यालु ज्यादा दिनुहुन्छ र त्यति नै एनिमेसन पनि छिटो हुनेछ। त्यसपछि यहाँबाट सबै आफ्नो आवश्यकको आफूले गर्न चाहेको यहाँबाट एडजस्ट गरिसकेपछि सिम्पली यहाँनिर एप्लाईमा क्लिक गरेर एप्लाई गरिदिनुहोस्। ओके, यो एप्लाई भइसकेको छ र म अलिकति फेरि यहाँबाट हेर्नेछु र मेरो सही भयो या भएन। यहाँनिर देख्न सक्नुहुन्छ। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यो सही प्रकारले भएको छ। ओके, त्यसपछि जुन चाहिँ यो फुटेज छ है, जुन चाहिँ यो फुटेज छ, यो फुटेजमा केही एडजस्टमेन्ट गर्न चाहनुहुन्छ भने सिम्पली यहाँबाट सेलेक्ट गर्नुहोस्। यहाँनिर प्रपर्टिज छ, यहाँबाट गर्न सक्नुहुनेछ। कि त यहाँनिर सिम्पली सेलेक्ट गर्नुहोस्, राइट क्लिक, त्यसपछि टुल्स, त्यसपछि यहाँबाट तपाईले गर्न सक्नुहुनेछ। र म सिम्पली यहाँनिर सेलेक्ट गर्नेछु फुटेजलाई, त्यसपछि प्रोपर्टिजमा जानेछु। ओके, त्यसपछि एफेक्टहरू, जुन जुन एफेक्टहरू यहाँनिर यो फुटेजमा एप्लाई तपाईले गर्नुभएको छ यहाँनिर लिस्ट हुनेछ। र जेनरल सिम्पली यहाँ जेनरल छ। र म सिम्पली यहाँनिर के गर्नेछु भन्दाखेरि यहाँनिर मोर टुल्समा क्लिक गर्नेछु। ओके, मोर टुल्सको अन्डरमा दुईटा यहाँनिर मेन पाउनुहुनेछ, एउटा भिडियो र एउटा अडियो। र म सिम्पली यहाँनिर भिडियोमा जानेछु र भिडियोमा गएर यी कुराहरूलाई गर्न सक्नुहुनेछ। यहाँनिर कलर एडजस्टमेन्ट गर्न सक्नुहुनेछ, crop and rotate, overlay, pan and zoom, stabilization, animation, highlight and cancel, chroma key, scene detection, logo, slow motion, यी कुराहरू फुटेजमा गर्न सक्नुहुनेछ। भनेदेखि अडियोमा पनि धेरैवटा यहाँबाट एफेक्टहरू गर्न सक्नुहुनेछ। इक्वलाइजर छ, नोइज रिमुभल गर्न सक्नुहुनेछ र अरू अडियो एफेक्ट्सहरू यहाँबाट गर्न दिन सक्नुहुनेछ। र म सिम्पली भिडियोमा जानेछु। ओके, त्यसपछि कलर एडजस्टमेन्टमा क्लिक गर्नेछु। ओके, यहाँनिर धेरैवटा कलर एडजस्टमेन्ट तपाईहरुले प्रिसेट यहाँबाट पाउनुहुनेछ, यहाँबाट देख्न सक्नुहुनेछ। र यहाँनिर मैले यो अलरेडी यहाँनिर मैले क्रिएट गरिराखेको छु my adjustments 2, र यो म आफै क्रिएट गरेको यो जुन चाहिँ यो प्रिसेट हो र म यसलाई एप्लाई गर्न चाहन्छु। एप्लाई गर्नको निम्ति जस्ट यहाँबाट ड्र्याग गरेर जुन फुटेजमा गर्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि ड्र्याग गरेर ड्रप गरिदिनुहोस्। यहाँनिर देख्नु सक्नुहुन्छ यो एप्लाई भइसकेको छ। र त्यसपछि यो जुन चाहिँ यो प्रिसेटलाई अलिकति एरेन्जमेन्ट गर्नको निम्ति सिम्पली यहाँनिर एडभान्समा जानुहोस्, त्यसपछि यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। र म सिम्पली यहाँबाट अलिकति चेन्ज गर्नेछु, यसमा कि अलिकति म यहाँनिर चेन्ज गरिदिनेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ, यो तरिकाले गर्न सक्नुहुनेछ। ओके, यो तरिकाले गर्न सक्नुहुनेछ। ओके, त्यसपछि यहाँनिर यो अप्सनहरू मध्ये यहाँनिर जुन चाहिँ क्रोमा की छ यसलाई कसरी युज गर्नु त्यो पनि म अलिकति यहाँलाई बताउने छु। र फेरि पनि म यहाँनिर इनपुट फाइलमा जानेछु। ओके, इनपुटमा जानेछु। त्यसपछि यहाँनिर यो मेरो एउटा फुटेज ग्रिन स्क्रिनमा छ, यसलाई म सिम्पली यहाँनिर यहाँ ड्र्याग गरेर यहाँनिर ड्रप गर्नेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यो पुरै यो ग्रिन स्क्रिनमा छ। ओके, यहाँनिर देख्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँनिर मोर टुल्समा क्लिक गर्नुहोस्, त्यसपछि जुन चाहिँ यहाँनिर क्रोमा की छ यसलाई क्लिक गर्नुहोस्। ओके, त्यसपछि एउटा यहाँनिर देखिरहनु भएको छ एउटा यो एउटा साइन आएको छ है, यो एउटा पेनको जस्तै एउटा पिकर, कलर पिकरको जुन चाहिँ यो एउटा साइन आएको छ यसलाई यहाँनिर। त्यसपछि यहाँनिर ग्रिन एरियामा क्लिक गर्नुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँबाट जुन चाहिँ ग्रिन स्क्रिनको यो जुन चाहिँ एज छ यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँबाट तपाईले घटाउनु या बढाउन सक्नुहुनेछ, यसको स्मुथ क्लियर गर्न सक्नुहुनेछ, टोलरेन्स यहाँबाट दिनुहोस्, यहाँबाट गर्न सक्नुहुनेछ, यहाँबाट मिलाउन सक्नुहुनेछ। र जब तपाईलाई सही लाग्छ त्यसपछि एप्लाईमा क्लिक गरिदिनुहोस्। ओके, त्यसपछि यहाँनिर जुन चाहिँ मेरो यो एउटा सब्सक्राइबको यो एउटा उयो छ र यसलाई म अलिकति सानो गरेर एक साइडमा म राख्न चाहन्छु र त्यसको निम्ति यो मोभाभी भिडियो एडिटर प्लसमा चाहिँ यो अप्सन ओभरले अप्सनलाई युज गर्नुपर्नेछ। र यहाँनिर मैले सेलेक्ट गरेँ यसलाई, त्यसपछि म ओभरलेमा क्लिक गरिदिनेछु। जब क्लिक गर्छु यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ। र यहाँबाट यसलाई आफ्नो आवश्यकले सानो या ठुलो एडजस्ट गर्न सक्नुहुनेछ। म सिम्पली यत्तिको चाहिँ म गर्न चाहन्छु। त्यसपछि यो कहाँनिर एडजस्ट, ओके म यो राइट साइडमा यहाँबाट यहाँनिर राख्न चाहन्छु। ओके, यो भइसकेको छ। र यसरी नै यो सानो लोगोहरू भयो र कुनै पनि ट्याग्सहरू भयो, कुनै पनि इमेजलाई सानो गरेर गर्न सक्नुहुनेछ। त्यसको निम्ति ओभरलेको प्रयोग गर्नुपर्नेछ। ओके, यो पनि भइसकेको छ।
त्यसपछि यहाँनिर म एनिमेसन अलिकति यो मोभाभी भिडियो एडिटर प्लसमा अलिकति डिफिकल्ट हुन्छ र एनिमेसन कसरी गर्नुपर्ने त्यो पनि म अलिकति यहाँनिर म बताउने छु। र मैले मेन मेन कुरोलाई मात्रै यहाँनिर बताउन गइरहेको छु र मैले प्र्याक्टिकली गरेर देखाइरहेको छु। र जुन कुराहरू अरू एकदमै नर्मल कुराहरू छ र यो बेसिक कुराहरू त थाहा भइहाल्छ, तर अलिकति जुन चाहिँ अलिकति जुन डिफिकल्ट कुराहरू छ त्यो कुराहरूलाई मात्रै यहाँनिर म बताउने छु। कि यहाँनिर म अलिकति यो फुटेजमा अलिकति म एनिमेसन गर्न चाहन्छु, जुम इन जुम आउट है। ओके फ्रेन्ड्स, यो फुटेजमा म एनिमेसन अलिकति यहाँनिर गरेर म देखाउने छु र त्यसको निम्ति यो फुटेजलाई मैले सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर एनिमेसनमा म क्लिक गर्नेछु। ओके, यो अलरेडी प्रिसेटहरू छ र यो प्रिसेटहरूलाई तपाईहरूले युज गर्न सक्नुहुनेछ र आफ्नै हिसाबले आफ्नै अनुसारले है गर्न चाहनुहुन्छ भने यहाँनिर एडभान्समा क्लिक गर्नुहोस्। ओके, त्यसपछि यहाँबाट गर्न सक्नुहुनेछ र म जुम इन जुम आउटको यहाँबाट गर्नेछु। ओके, त्यसपछि एड एनिमेसनमा क्लिक गर्नेछु। त्यसपछि यहाँबाट यहाँ सिधै आएर है, यहाँ अलिकति आएर यहाँबाट चाहिँ जुम अलिकति जुम भएको यहाँनिर म बनाउन चाहन्छु। त्यसको निम्ति यो जुन चाहिँ यो लास्ट यो पोइन्ट छ यसलाई यहाँनिर देख्न सक्नुहुन्छ। यो एउटा कलर छ है, यो रेड रेड खालको हल्का रेड यो कलर हाइलाइट भएको छ। र त्यसपछि यहाँबाट म अलिकति जुम यसलाई गर्न चाहन्छु। ओके, त्यसपछि फेरि पनि म अलिकति आएर यतिको आएर फेरि पनि म जुम एकदमै उता लानेछु है, जुम आउट लानेछु म। त्यसको निम्ति फेरि पनि यहाँ म एउटा की यहाँ देख्न सक्नुहुन्छ, फेरि पनि अलि उता लानुपर्नेछ त्यसको निम्ति। र यहाँ जति यहाँनिर स्पेस देख्न सक्नुहुन्छ यो कम्ती छ, कम्ती स्पेसमा लिनुभयो भने एनिमेसन छिटो हुनेछ। अलिकति जति यो स्पेसलाई यो ज्यादा दिनुहुन्छ उति नै एनिमेसन चाहिँ कम्ती हुनेछ, स्लोली हुनेछ। र म सिम्पली यतिको स्पेस लिनेछु। त्यसपछि फेरि यहाँ एड की फ्रेममा क्लिक गर्नेछु। फेरि पनि यहाँ देख्न सक्नुहुन्छ र मेरो लास्ट जुन चाहिँ एरिया छ र यो हल्का यो लाइट रेड यो उयो भइसकेको छ, हाइलाइट भइसकेको छ। ओके, त्यसपछि म फेरि पनि यसलाई नर्मल मोडमा ल्याउनेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ ग्रिन कलरको, यसको मतलब यो नर्मल पोजिसनमा यो फिट भइसकेको छ। त्यसपछि म यसलाई छोडिदिनेछु फेरि। ओके, त्यसपछि फेरि नर्मलमा आउनेछ। ओके, एकचोटि फेरि हेरौँ एनिमेसन सही भयो भएन है। आयो, जुम इन भयो। ओके, त्यसपछि फेरि ओके यहाँ अलिकति मिस्टेक भयो, फेरि के सही भएको छ, अलिकति गर्नेछु, अलिकति जुम इन भयो। ओके, फेरि जुम आउट। ओके, यो तरिकाले एनिमेसन गर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँबाट नर्मली आयो, त्यसपछि अलिकति यहाँनिर जुम भएको छ, त्यसपछि फेरि यहाँबाट नर्मल जुन चाहिँ पोजिसन थियो त्यही पोजिसनमा आएको छ र यो तरिकाले एनिमेसन गर्न सक्नुहुनेछ। ओके फ्रेन्ड्स, त्यसपछि हाइलाइट एन्ड कन्सेल यो अप्सनलाई कुन तरिकाले युज गर्नु त्यो म अलिकति यहाँनिर बताउन चाहन्छु। र म यो उयोलाई म हाइलाइट म अलिकति ब्लरी गर्न चाहन्छु है, र मैले सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर हाइलाइट कन्सेल क्लिक गर्नेछु र कन्सेलमा यहाँ एउटा अप्सन पाउनुहुनेछ पिक्सल, यहाँ म्याट, त्यसपछि ब्लर। ओके, म ब्लर गर्नेछु, यहाँनिर देख्न सक्नुहुन्छ। र यसको म पुरै कति ब्लर गर्न चाहनुहुन्छ त्यो गर्नुहोस्, म पुरै गर्न चाहन्छु यो उयोलाई। ओके, यहाँनिर देख्न सक्नुहुन्छ। ओके, त्यसपछि म अलिकति यहाँ गर्नेछु प्ले। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यो ब्लर भइसकेको छ र यो तरिकाले यो टुल्सलाई युज गर्न सक्नुहुनेछ। ओके, त्यसपछि जुन चाहिँ लोगो छ, लोगोलाई कुन तरिकाले यहाँनिर इनपुट गर्ने त्यो पनि म अलिकति यहाँनिर म बताउन चाहन्छु। फेरि पनि म सिम्पली यहाँनिर जानेछु। त्यसपछि यो एउटा मेरो लोगो छ, यसलाई म इनपुट गर्नेछु। त्यसको निम्ति यहाँनिर यो ट्याक्स छ, त्यसपछि यहाँनिर उयो गर्नुहोस्, प्लसमा गर्नेछु। त्यसपछि म एड भिडियो ट्र्याकमा गर्नेछु। ओके, यहाँनिर भिडियो ट्र्याक एउटा एड भइसकेको छ र सिम्पली म लोगोलाई ड्र्याग गरेर यो भिडियो एडमा यसरी दिनेछु। यहाँनिर देख्नु सक्नुहुन्छ। यो तरिकाले गर्न सक्नुहुन्छ कि त म यसलाई गर्नेछु, यसलाई फेरि पनि जानेछु, यो जुन चाहिँ यो ट्र्याकलाई म डिलिट गरिदिनेछु। ओके, कि त कर्सर सबैभन्दा फर्स्टमा लानुहोस्, त्यसपछि जुन चाहिँ यो लोगो अप्सन छ यसमा क्लिक गर्नुहोस्, त्यसपछि एड लोगो। त्यसपछि यहाँनिर मेरो लोगो रहेको छ र म यसलाई क्लिक गर्नेछु। यहाँनिर देख्न सक्नुहुन्छ र मेरो जुन चाहिँ यहाँनिर फर्स्टदेखि लास्टसम्म यो अटोमेटिक यो एडजस्ट हुनेछ, यहाँनिर देख्न सक्नुहुन्छ। र यसलाई यहाँबाट तपाईँले सानो या ठुलो या कतिको साइज राख्नु चाहनुहुन्छ त्यति यहाँबाट राख्न सक्नुहुनेछ। र म सिम्पली यहाँनिर यत्रो साइज राख्नेछु र कुननिर राख्न चाहनुहुन्छ र म यहाँनिर राख्न चाहन्छु र तपाईँहरू आफ्नो इच्छाले राख्न सक्नुहुनेछ। त्यसपछि म जुन चाहिँ यो जुन चाहिँ यो एउटा पर्सन छ, यो जुन चाहिँ यो पार्ट छ र यो पार्टलाई यदि तपाईँले कट गरेर डिलिट गर्न चाहनुहुन्छ भने यहाँनिर सिम्पली कुन चाहिँ पार्टलाई कट गर्न चाहनुहुन्छ त्यहाँनिर यो राख्नुहोस्। त्यसपछि यहाँनिर छ स्प्लिट, यहाँ छ, यसमा क्लिक गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ यो कट भइसकेको छ दुई भागमा। त्यसपछि जुन पार्टलाई डिलिट गर्न चाहनुहुन्छ त्यसलाई सिम्पली किबोर्डबाट डिलिट प्रेस गरेर डिलिट गर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुभयो मैले डिलिट गरिसकेको छु। त्यसै गरेर यहाँबाट क्रप गर्न सक्नुहुन्छ, यहाँबाट कलरलाई एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट क्लिप जुन चाहिँ फुटेजको प्रपर्टिज गर्न सक्नुहुनेछ है। यहाँबाट ट्रान्जेक्सन विजार्ड हो, ट्रान्जेक्सन यहाँबाट हेर्न सक्नुहुनेछ र यो तरिकाले गर्न सक्नुहुनेछ। र यहाँ म अर्को अलिकति एफेक्ट्सलाई कुन तरिकाले युज गर्नु त्यो म अलिकति यहाँनिर म बताउन चाहन्छु। र फेरि पनि म यहाँनिर इनपुटमा जानेछु र जुन चाहिँ यो मेरो फुटेज छ यो फुटेजलाई म यहाँनिर ड्र्याग गरेर एड गर्नेछु। ओके, त्यसपछि म यहाँनिर जानेछु एफेक्ट्समा, फिल्टर, एफेक्ट्स फिल्टरमा। त्यसपछि यहाँनिर फिल्टर्समा म जानेछु र प्रायः जस्तो फिल्टरलाई पनि ट्रान्जेक्सनकै रूपमा युज गर्न सक्नुहुनेछ र म यसलाई अलिकति स्केल गर्नेछु। ओके, त्यसपछि म यहाँनिर 1 2 3 4 यहाँनिर देख्न सक्नुहुन्छ। यहाँबाट 1 2 3 4 चार भागलाई मैले लिएको छु। त्यसपछि म कट गरिदिनेछु, यहाँ स्प्लिट गरिदिनेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर म जानेछु रेट्रोको यहाँनिर छ VHS, जुन चाहिँ यो फिल्टरलाई म सिम्पली यहाँनिर ड्र्याग गरेर यहाँनिर ड्रप गरिदिनेछु। ओके, त्यसपछि अलिकति यहाँनिर म देखाउनेछु सही भयो भएन यो फिल्टर। ओके, यहाँनिर देख्नु सक्नुहुन्छ। कुनै पनि फिल्टरलाई यो तरिकाले ट्रान्जेक्सनको रूपमा एड गर्न सक्नुहुन्छ कि त कुनै पनि फुटेजको कम्ती पार्टमा एप्लाई गर्न सक्नुहुनेछ। र यहाँनिर धेरैवटा क्याटेगोरीमा पाउनुहुनेछ यो फिल्टर्स पनि र आफ्नो आवश्यकको आफ्नो इच्छाले यसलाई एप्लाई गर्न सक्नुहुनेछ। ओके, यो रहेको छ। त्यसपछि म अलिकति यहाँनिर स्टिकर्स छ, स्टिकर्स पनि धेरैवटा क्याटेगोरीमा यहाँनिर पाउन सक्नुहुनेछ र म स्केल अलिकति यसलाई माइनस गरिदिनेछु। ओके, यहाँबाट कुनै पनि स्टिकरलाई युज गर्न सक्नुहुनेछ। ओके ओके ओके, यहाँनिर देख्न सक्नुहुनेछ। ओके, यो स्टिकरको यदि साइज बढाउनु या घटाउनु या कुनै पनि यहाँनिर प्लेस कुनै पनि ठाउँमा लान चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ यहाँबाट साइजलाई घटाउनु या बढाउन सक्नुहुनेछ। त्यसपछि यो कुनै पनि यहाँनिर जग्गामा कुनै पनि ठाउँमा लगेर राख्न सक्नुहुनेछ। ओके, म यहाँनिर राख्नेछु। त्यसपछि जब कम्प्लिट गर्नुहुन्छ एप्लाई गरिदिनुहोस्। ओके, यो एप्लाई भइसकेको छ। र त्यसपछि यहाँनिर छ मोर टुल्समा, र मोर टुल्समा प्रायः जस्तो मैले बताइसकेको छु। र प्रायः जस्तो मैले बताइसकेको छु र अरू त एकदमै यो इजी छ है, यसमा कुनै पनि बताइरहनु पर्छ जस्तो मलाई लाग्दैन। र जुन जुन कुराहरू इम्पोर्टेन्ट थियो बताउनु पर्ने, जुन कुराहरू अलिकति डिफिकल्ट थियो त्यो कुराहरू मैले यहाँनिर सबै बताइदिइसकेको छु। त्यसपछि अडियोको म अलिकति यहाँनिर देखाउन चाहन्छु र म एउटा अडियोलाई यहाँनिर एड गर्नेछु है। यहाँनिर मैले अडियोलाई एड गरिसकेको छु। त्यसपछि यहाँबाट सिम्पली यहाँनिर ड्र्याग एन्ड ड्रप गरिदिनेछु, यहाँनिर देख्न सक्नुहुन्छ। र अडियो यहाँबाट सेलेक्ट गर्नुहोस् है। त्यसपछि यहाँ ओके, त्यसपछि यहाँनिर म टुल्समा, त्यसपछि अडियो र अडियो सिम्पली नोइस रिमुभलको लागि यहाँनिर सिम्पली गर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर नोइस सेपरेसनमा भ्यालु दिनुहोस् यहाँनिर 50 र यो बाई डिफल्टै राखिदिनुहोस्। त्यसपछि यहाँबाट एप्लाई गरिदिनुहोस्। ओके, तपाईँको केही हदमा नोइस कन्ट्रोल हुनेछ। र त्यसै गरेर यहाँबाट अडियो इफेक्ट्सहरू युज गर्न सक्नुहुनेछ आफ्नो हिसाबले। र म यहाँबाट simply very high pitch, low pitch, okay, यहाँ म त्यतिकै छोडिदिनेछु है, म नन गर्नेछु। त्यसपछि इक्वलाइजर पनि यहाँबाट दिन सक्नुहुनेछ र म दिनेछु भोल्युम बुस्ट। ओके, त्यसपछि यसरी नै आफ्नो हिसाबले अडियोको इफेक्ट्सहरू पनि युज, अडियोको टुल्सहरू पनि युज गर्न सक्नुहुनेछ। ओके, प्रायः जस्तो यो सबै नै कम्प्लिट भइसकेको छ। ओके फ्रेन्ड, त्यसपछि आफ्नो जुन चाहिँ यो अडियोलाई अलिकति ठुलो भोल्युम दिन चाहनुहुन्छ भने सिम्पली यहाँ अडियोलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि प्रोपर्टिजमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर भोल्युमलाई यहाँबाट भोल्युमको जुन चाहिँ यो भ्यालु छ यसलाई जति धेरै दिनुहुन्छ उति नै भोल्युम ठुलो हुनेछ। र सिम्पली अर्को कुरा र नर्मलाइजलाई चेक गर्नुभयो भने पनि भोल्युम केही मात्रामा यो अलिकति ठुलो हुनेछ। फेड इन फेड आउट पनि गर्न सक्नुहुनेछ। यहाँबाट कुन कुन अडियोमा कुन कुन इफेक्ट्सहरू युज गर्नुभएको छ त्यो यसको जानकारी यहाँबाट पाउनुहुनेछ। ओके, लगभग यो सबै नै कम्प्लिट भइसकेको छ। र यसलाई योसँग अलिकति म्याच गर्नको निम्ति यहाँ यसको यो साइडबाट यहाँनिर देख्न सक्नुहुन्छ दुईटा एरो आइसकेको छ, यसलाई अलिकति बढाउनुहोस्। ओके, यहाँ घटाउन सक्नुहुनेछ। त्यसै गरेर मेरो अडियोलाई पनि म यसको घटाउनेछु। ओके, त्यसपछि म यसमा अलिकति फेड इन दिनेछु, फेड आउट पनि दिनेछु। ओके, यो भइसकेको छ। जब आफ्नो यहाँबाट वर्क कम्प्लिट हुन्छ त्यसपछि एक्सपोर्ट गर्नको निम्ति यहाँनिर क्लिक गर्नुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुनेछ यहाँबाट धेरैवटा फर्मेटहरू पाउनुहुनेछ र आफ्नो हिसाबले फर्मेटलाई सेलेक्ट गर्न सक्नुहुनेछ। र म MP4 यहाँनिर दिनेछु र आफ्नो प्रोजेक्टको टाइटल यहाँ दिनु सक्नुहुन्छ र म यो पनि बाई डिफल्ट छोडिदिनेछु। र त्यसपछि कुन चाहिँ ड्राइभमा सेभ गर्न चाहनुहुन्छ त्यो यहाँबाट सेलेक्ट गर्नुहोस् र म सिम्पली डेस्कटपमा गर्नेछु। त्यसपछि यहाँबाट क्वालिटी गुड, हाई, हाइएस्ट कुन चाहिँ गर्न चाहनुहुन्छ यहाँबाट दिन सक्नुहुनेछ। र गुडमा जुन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ फाइल साइज 66 MB र जस्तो हाई गर्यो उति नै यो बढ्दै जान्छ, हाइएस्टमा यो बढ्दै जान्छ। र सिम्पली यहाँनिर गुडमा गरेको नै बेस्ट हुनेछ र क्वालिटी पनि राम्रो हुन्छ र फाइल साइज पनि ठिकैको हुनेछ। र अझै आफ्नो आवश्यकले यसलाई एडजस्टमेन्ट गर्न चाहनुहुन्छ भने एडभान्समा गएर यहाँबाट डिटेल्समा अडियो अनि भिडियोको यहाँबाट डिटेल्समा एडजस्टमेन्ट गर्न सक्नुहुनेछ। र म सिम्पली यसलाई स्टार्टमा क्लिक गरेर रेन्डर गर्नेछु। जबसम्म यो 100% कम्प्लिट हुँदैन तबसम्म वेट गर्नुपर्नेछ र 100% हुनुको निम्ति कति टाइम लिनेछ त्यो यहाँनिर तपाईँले जानकारी पाउनुहुनेछ र अहिले कति टाइम तपाईँको लिइरहेको छ त्यसको जानकारी यहाँनिर पाउनुहुनेछ। र फ्रेन्ड्स, यो Movavi video editor plus 2021 यो सफ्टवेयरदेखि आफ्नो युट्युब भिडियोको निम्ति एडिटिङ पर्फेक्टली गर्न सक्नुहुनेछ र म्युजिक भिडियोजहरू बनाउन सक्नुहुनेछ, सर्ट मुभिजहरू बनाउन सक्नुहुनेछ र जे पनि तपाईँले बनाउन सक्नुहुनेछ। तर यसमा कुन टाइपको चाहिँ बनाउन चाहनुहुन्छ र त्यसमा क्रिएटिभिटी आफ्नै हुनुपर्नेछ। र एउटा भिडियो एडिटिङ सफ्टवेयरमा हुनुपर्ने जति पनि टुल्सहरू छ, जति पनि फिचर्सहरू छ, त्यो सबै नै यो सफ्टवेयरमा पाउनुहुनेछ। र एडिटिङ गर्दाखेरि कुनै पनि टुल्सको अभाव हुनेवाला छैन र तपाईहरुले एकदमै इजिली बनाउन सक्नुहुनेछ, आफ्नो हिसाबको एडिटिङ गर्न सक्नुहुनेछ। ओके, यो कम्प्लिट भइसकेको छ र यो तरिकाले मोभाभी भिडियो एडिटर प्लस 2021 मा एडिटिङ गर्न सक्नुहुनेछ। साँच्चै नै भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुहोस्, आफ्नो फ्रेन्ड्सहरूलाई सेयर गरिदिनुहोस्, मुनि कमेन्ट बक्समा फिडब्याक दिन सक्नुहुनेछ। र फ्रेन्ड्स, अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मुनि देख्दै गरेको रेड बटनमा प्रेस गरेर सब्सक्राइब गरिदिनुहोस् अनि नजिकै बेल आइकन पनि पाउनुहुनेछ, त्यसमा पनि प्रेस गरेर अलमा प्रेस गरिदिनुहोस्। अब तपाई मेरो भेट नेक्स्ट भिडियोको साथ हुनेछ। Take care and bye bye.